नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले हरेक क्लासको हरेक विषयको old question solution, model question solution, concept based क्वेसनका solution साथसाथै च्याप्टर वाइज क्वेसनका सोलुसनको भिडियो बनाएर युट्युब, फेसबुक, टिकटक, भाइबर सबै सोसल मिडियातिर हालेका छौँ। तपाईहरुले त्यहाँबाट भिडियोहरू हेर्न सक्नुहुन्छ, आफ्नो नलेज बढाउन सक्नुहुन्छ, आफ्नो ज्ञानलाई अझै फराकिलो बनाउन सक्नुहुन्छ, कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ, साथसाथै आफ्नो एक्जाम पनि राम्रो गर्न सक्नुहुन्छ। र हाम्रो भिडियोहरूलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिन म विनम्र अनुरोध गर्दछु। साथसाथै यस्तै अरू नयाँ नयाँ भिडियोहरू हेर्नको लागि, नयाँ नयाँ कन्टेन्टहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई कृपया सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। सधैँ झैँ म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 9 को नेपाली विषयको पाठ 10 व्यक्तित्व विकासमा विद्यालयको भूमिका यस पाठ अथवा भनौँ वक्तित्व अथवा वक्तृता आज हामी पढ्न गइरहेको छौँ। त्यसपछि यसको शब्द अर्थ हामी हेर्नेछौँ। त्यस्तै यो पाठबाट हामीले के कुरा बुझ्यौँ त्यसको विषयमा पनि हामी चर्चा गर्नेछौँ। ल, अब हेरौँ, यहाँ एउटा स्टेजमा एउटा बालिका बोलिराख्नु भएको छ, एउटा विद्यार्थी बोलिराख्नु भएकी छ हैन। र यो चाहिँ वक्तित्व कला प्रतियोगिता रहेछ। तपाईहरुले यो चित्रमा देख्न सक्नुहुन्छ। त्यहाँ एकजना समय हेर्ने मान्छे हुनुहुन्छ, त्यस्तै निर्णायक मण्डलहरू बस्नुभएको छ टेबलमा, अनि सोफामा चाहिँ यो कुर्सीमा सोफामा एकजना अध्यक्षज्यू हो, एकजना अतिथि हुनुहुँदो रहेछ। त्यस्तै कुर्सीमा चाहिँ यतापट्टि प्रतियोगी साथीहरू बसिरहेका छन्। यसरी चाहिँ वक्तित्व कला प्रतियोगिता भइरहेको रहेछ। ल, अब हामी पढ्न जाउँ। विद्यालयमा 9 कक्षाका विद्यार्थीहरूको वक्तित्व कला प्रतियोगिता सञ्चालन हुँदैछ। आफ्नो कक्षा कोठाबाट निस्केर सबै विद्यार्थी विद्यालयको सभा हलमा पुगिसकेका छन्। कक्षामा भएको प्रतियोगिताबाट छानिएका दुईजना विद्यार्थी प्रथम स्थानका लागि आजको यस प्रतियोगितामा सहभागी भइरहेका छन्। सभाकक्षको मञ्चमा कार्यक्रमका अध्यक्ष तथा विद्यालयका प्रधानाध्यापकज्यू हुनुहुन्छ। प्रमुख अतिथिका रूपमा विद्यालय व्यवस्थापन समितिका अध्यक्षले आसन ग्रहण गर्नुभएको छ। मञ्चको देब्रे छेउमा तीनजना शिक्षक निर्णायकको भूमिकामा आफ्नो आसनमा बसिसक्नु भएको छ। मञ्चको दाहिने छेउमा प्रतियोगी दुई विद्यार्थी बोल्ने समय र पालो पर्खदै बसेका छन्। विद्यालयका एकजना कर्मचारीलाई समय पालकको जिम्मेवारी दिएको छ। कार्यक्रम सञ्चालनको अभिभारा 9 कक्षामा अध्ययनरत एकजना विद्यार्थीलाई दिएको छ। कार्यक्रम सञ्चालकले प्रतियोगिताका नियम स्पष्ट पार्दै प्रतियोगी अमृता नेम्बाङलाई मञ्चमा आमन्त्रण गर्छन्। अमृता नेम्बाङले सुरु गर्नुहुन्छ। यस कार्यक्रमका आदरणीय सभाध्यक्ष, प्रमुख अतिथि, निर्णायक मण्डल, श्रद्धेय गुरुवर्ग, प्रतियोगी र अन्य सम्पूर्ण साथीहरू, व्यक्तित्व विकासमा विद्यालयको भूमिका शीर्षकको यस वक्तित्व कला प्रतियोगितामा म अमृता नेम्बाङ आफ्नो भनाइ राख्ने अनुमति चाहन्छु। आदरणीय महानुभावहरू, सर्वप्रथम त म व्यक्तित्व विकासमा विद्यालयको भूमिका शीर्षकलाई परिभाषित गर्न चाहन्छु। व्यक्तित्व शब्दको अङ्ग्रेजी समानार्थी शब्द हो पर्सनालिटी। सामान्यतया व्यक्तित्व शब्दले बाह्य अनुहार र बाहिरी वेशभूषा भन्ने अर्थ बुझाउँछ। शब्दकोशीय अर्थले बुझाउने अनुहार, बोली र बाह्य व्यवहार व्यक्तित्वका बाहिरी पाटा होलान्, यसको पनि महत्त्व होला। तर म के भन्छु भने व्यक्तित्वको वास्तविक रूप उसको चिन्तन, सोच, आचरण तथा मनको प्रकृति र क्षमता हो। त्यसैले विद्यालयमा विद्यार्थीको चिन्तन, सोच, आचरण तथा मनको प्रकृतिलाई अनुकूल गराउने गरी वातावरण निर्माण गर्नु र तदनुकूल शिक्षण क्रियाकलाप गर्नुले विद्यार्थीको व्यक्तित्व विकासमा टेवा पुग्छ भन्ने मेरो धारणा छ। श्रद्धेय श्रोतागण, हामी विद्यार्थी विद्यालयमा ज्ञान आर्जन गरी योग्य नागरिक बन्ने अभिलाषा लिएर आउँछौँ। हाम्रा अभिभावक हामीलाई धेरै पढ्न र सफल बन्न हौस्याइरहनुहुन्छ। अझै हामीलाई तिमीहरू भविष्यमा यो वा त्यो बन्नुपर्छ भनेर उत्प्रेरित गरिरहनुहुन्छ। कहिलेकाहीँ विद्यार्थीलाई भावी जीवनको भारी देखाएर भन्दा उनीहरूको आफ्नै रुचि जे छ त्यसैमा उत्प्रेरित गरेर हौस्याइयो भने विद्यार्थीको व्यक्तित्व निर्माण सहज रूपमा हुन सक्छ। वर्तमानमा विद्यालयमा हामीलाई पढाइन्छ, सिकाइन्छ, कक्षा कार्य र गृह कार्य दिइन्छ। हामी ती कार्य पुरा गर्दै विद्यालय जीवन बिताउँछौँ र सफलताको प्रमाणपत्र लिएर हामी निस्कन्छौँ। यसो गर्दा हामीले सूचना र ज्ञान पायौँ होला, हाम्रो बौद्धिक व्यक्तित्व विकास भयो होला, तर समाजमा समायोजन हुने खालको व्यक्तित्व विकास र हामीभित्र रहेको असीमित ऊर्जालाई उजागर गर्ने काममा हाम्रा विद्यालयले कसरी अभिमुखीकरण गरेका छन्? हामीभित्र रहेको सकारात्मक सोच प्रवर्तन गर्न र आत्मविश्वास जागृत गर्न हाम्रा विद्यालयले कस्तो वातावरण सिर्जना गरेका छन् त? विद्यार्थीको समग्र व्यक्तित्व विकासमा विद्यालयको दायित्व के हुनुपर्छ? यसमा व्यापक बहस हुन जरुरी छ। सभाध्यक्ष महोदय, पहिलो कुरा विद्यार्थीभित्र रहेको अनन्त ऊर्जा जगाउने काम हाम्रा विद्यालयले निर्बाध रूपमा गरून् र विद्यार्थीमा स्वशक्तिको पहिचान गराउने काम होस्। हरेक मानिसभित्र सकारात्मक र नकारात्मक दुवै खालको मन हुन्छ। सकारात्मक मन र सकारात्मक सोच मात्र जगाउने काम विद्यालयमा होस्। दोस्रो कुरो, विद्यार्थीमा आत्मविश्वास जगाउने र उनीहरूभित्रको असीमित ऊर्जालाई प्रज्वलित गर्ने काम विद्यालयमा होस्। बहुभाषिक र बहुसांस्कृतिक सौन्दर्य अझै उज्यालो हुने गरी हरेक विद्यार्थीले आफ्नो सांस्कृतिक पृष्ठभूमिप्रति गौरव गर्ने वातावरण विद्यालयमा सिर्जना होस्। विद्यार्थीभित्र विद्यमान प्रतिभा र बौद्धिकता जगाउने वातावरण विद्यालयले सिर्जना गरोस्। विद्यार्थी सिकाइमा विद्यार्थीमुखी कार्यकलाप गरियोस्। हामीलाई ठुलो मान्छे होइन, असल मान्छे बन्न प्रेरित गरियोस्। हामी विद्यालयका शिक्षकका कुराबाट भन्दा उहाँहरूका आदत, बानी र व्यवहारबाट सिक्न पाऊँ। ज्येष्ठ नागरिकको सम्मान गर्नुपर्छ भन्ने कुरा कापीमा उत्तर लेखेर होइन, बसमा चढेका, बाटो काट्दै गरेका, उनीहरूलाई सिट छाडेर अन्य किसिमका सहयोग गरेका आधारमा हाम्रो मूल्याङ्कन होस्। दीनदुखी र फरक क्षमता भएकालाई सहयोग एवं सद्भाव व्यक्त गरेका आधारमा हाम्रो मूल्याङ्कन गरियोस्। किताबका अक्षर घोकेर उत्तर पुस्तिकामा पोखेकै आधारमा मात्र हाम्रो मूल्याङ्कन गर्ने प्रणालीले के हामी विद्यार्थीको समग्र व्यक्तित्व विकास हुन्छ त? मेरा यी प्रश्नतर्फ म यहाँ उपस्थित सम्पूर्ण श्रोतागणको ध्यान आकृष्ट गर्न चाहन्छु। त्यसैले विद्यालयलाई किताबका पानामा रहेका कुरालाई व्यावहारिक जीवनसँग जोडेर सिकाउने व्यवस्था मिलाइयोस् र हाम्रो व्यक्तित्व विकासको उपयुक्त वातावरण निर्माण होस्। क्रियाकलाप र सहक्रियाकलापलाई सिकाइकै अङ्ग बनाइयोस्। आदरणीय गुरुवर्ग, हावर्ड गार्डनरले हरेक व्यक्तिमा हुने बहुबौद्धिकता वा बहुप्रतिभाको जुन कुरा गरेका छन् त्यसमा ध्यान दिएर शिक्षण क्रियाकलाप सम्पन्न गरियो भने विद्यार्थीको बौद्धिक विकास हुन सक्थ्यो कि? गार्डनरका अनुसार बौद्धिकता प्रकारमध्ये संसारका हरेक व्यक्ति र सिकारुमा सबै वा अधिकांश प्रतिभा अलग अलग मात्रामा सन्तुलित वा सुसुप्त रूपमा रहेकै हुन्छ। संसारका सबै व्यक्ति वा सिकारुमा रहेका यी प्रतिभा वा बौद्धिकतालाई विकसित गरी शिक्षणमा र विद्यार्थीको व्यक्तित्व विकासमा उपयोग गर्न सकिन्छ। गार्डनरको सिद्धान्तको सार हो, जो जुन कुरामा गहिरो रुचि राख्छ तिनैसित सम्बन्धित क्रियाकलापमा तिनलाई भाग लिन दिनुपर्छ। उदाहरणका लागि साहित्यमा विशेष रुचि भएकाका लागि कथा, कविता, निबन्ध र सृजनात्मक लेखन क्रियाकलाप बढी उपयोगी हुन्छ भने शारीरिक क्षमता भएकाका लागि खेलकुद। हामीलाई थाहै छ, डार्विनको प्रतिभालाई कक्षा कोठाको खुराकले नपुगेर उनले प्रकृतिलाई नै आफ्नो पाठशाला बनाए र विकासवादको सिद्धान्त प्रतिपादन गरे। पारस खड्का, सन्दीप लामिछाने आदिको रुचिले नेपाली क्रिकेटलाई उचाइ प्रदान गरेको कुरा हामीलाई थाहा छ। सङ्गीतमा रुचि भएकालाई गीत सङ्गीतमा प्रतिभा प्रस्फुटन गर्ने वातावरण विद्यालयले तयार पार्नु जरुरी छ। आज विभिन्न आइडलका नाममा सञ्चालन भइरहेका कार्यक्रमले लुकेका प्रतिभाको व्यक्तित्वलाई उजागर गरी शिखरमा पुर्याएको छ। त्यो कुरा हेर्दा यो छर्लङ्ग नै हुन्छ। अचेल कसरी बाल प्रतिभाले लोकदोहोरी गायनमा घगडान व्यक्तित्वलाई आछु आछु पारेका छन्। यी सन्दर्भले पनि यो कुरालाई पुष्टि गरेकै छन्। उपस्थित महानुभावहरू, विद्यालयमा गरिने सहक्रियाकलाप र अतिरिक्त क्रियाकलापलाई विद्यार्थीभित्रको उच्च तहको सृजनशील चिन्तन, समीक्षात्मक चिन्तन, सञ्चार सिप, निर्णय क्षमता, समस्या समाधान लगायतका सिप विकाससित पनि जोड्दै लैजानुपर्छ। उनीहरूको बहुमुखी व्यक्तित्व विकासमा विद्यालय लाग्न आवश्यक छ। जनाउ घन्टी बज्छ। अन्त्यमा म के भन्छु भने विद्यार्थीको शैक्षिक र बौद्धिक व्यक्तित्व विकासमा विद्यालयको भूमिका रहेकै छ, तर मान्छेलाई समाजमा समायोजन हुन र आफ्ना कर्तव्यप्रति सचेत हुन विद्यालयको भूमिका रहेको हुन्छ। विद्यार्थीभित्र निहित आत्मविश्वास, आँट, हिम्मत जागृत गर्न पनि विद्यालयको अहम भूमिका हुन्छ। भविष्यमा एक होनहार, सफल र आत्मविश्वासयुक्त नागरिक निर्माण गर्न विद्यालयले अहम भूमिका निर्वाह गरोस् भन्ने मेरो अपेक्षा हो। धन्यवाद। उद्घोषकले अर्का प्रतियोगी छिरिङ लामालाई आफ्नो वक्तृताका लागि मञ्चमा आमन्त्रण गर्दछन्। छिरिङ लामाले भन्छन्, आदरणीय सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, गुरुवर्ग, निर्णायक मण्डल एवं मेरा प्रतिस्पर्धी तथा सम्पूर्ण मित्र, आज आयोजित यस वक्तृत्व कला प्रतियोगितामा सहभागी भई आफ्ना भनाइ राख्न पाउँदा म गौरवान्वित छु। आजको वक्तृताको विषय छ व्यक्तित्व विकासमा विद्यालयको भूमिका। सभाध्यक्ष महोदय, व्यक्तित्व भनेको व्यक्तिभित्र रहेका गुणको त्यो समूह हो जसले कुनै व्यक्तिलाई अर्को वा दोस्रो व्यक्तिभन्दा पृथक राख्दछ। लङमेन डिक्सनरीका आधारमा कुनै व्यक्तिको सम्पूर्ण स्वभाव वा चरित्र उसको व्यक्तित्व हो। क्याम्ब्रिज इन्टरनेसनल डिक्सनरी अनुसार तपाईँको व्यवहार, गराई, महसुस गराई र सोचाइको तरिका तपाईँमा जुन देखिने गर्छ त्यो नै तपाईँको व्यक्तित्व हो। नेपाली बृहत शब्दकोशले व्यक्तित्वलाई व्यक्तिको वैयक्तिक विशेषता देखाउने गुण, निजीपन, व्यक्तिमा निहित अरूलाई प्रभाव पार्ने विशेषताका रूपमा चिनाएको छ। त्यसैले म के भन्छु भने हरेक व्यक्तिमा शिष्टाचार, नैतिकता, आचरण, आत्मविश्वास, साहस, सोचाइ, व्यवहार, बोली वचन र आनीबानीमा समेत झल्किने जुन भाव छ त्यो नै व्यक्तित्व हो। यी सबै कुरामा विद्यार्थीलाई सशक्त बनाउन र उनीहरूमा भावी जीवनको उज्यालो पक्ष देखाउन विद्यालयको गहन भूमिका रहन्छ भन्ने मलाई लाग्छ। उपस्थित महानुभावहरू, विद्यालयले विद्यार्थीमा जुन किसिमको जीवन मूल्यलाई महत्त्व दिन्छ, विद्यार्थी त्यस्तै मूल्यमा प्रवृत्त हुँदै जान्छन् र त्यसैलाई ग्रहण गर्छन्। विद्यालयको परिवेश र वातावरण जस्तो हुन्छ, विद्यार्थीको धारणा निर्माणमा त्यही परिवेशले बढी प्रभाव पार्छ भन्ने मलाई लाग्छ। विद्यालय विद्यार्थीको दोस्रो घर हो। विद्यार्थीको अधिकांश समय घर परिवारका अतिरिक्त विद्यालयमा नै बित्ने गर्छ। 4-5 वर्षसम्म आमाबुवाको पालन पोषणबाट एक प्रकारको व्यक्तित्वको जग बसिसकेको हुन्छ। पारिवारिक परिवेशभित्र निर्मित व्यक्तित्वको त्यो जगलाई ठड्याउने र दरिलो बनाउने काममा विद्यालयको उदात्त परिवेशको अहम भूमिका रहन्छ। विद्यालयमा विद्यार्थीको शिक्षक र साथीसँग सोझो सम्पर्क हुन्छ। विद्यार्थीका लागि शिक्षक पनि आमाबुवा जस्तै आदर्श हुन्छन्। संवेदनशील र सहानुभूतिपूर्ण स्वभाव भएका शिक्षकबाट विद्यार्थीको व्यक्तित्वमाथि गहिरो प्रभाव पार्छ। कक्षाका साथीको राम्रो र नराम्रो व्यवहारको पनि विद्यार्थीमाथि धनात्मक र ऋणात्मक प्रभाव पर्छ। यसरी हामी के भन्न सक्छौँ भने शिक्षकको प्रभावशाली व्यक्तित्व, उसको सहानुभूतिपूर्ण व्यवहार, विषयगत योग्यता तथा शिक्षण शैलीको विद्यार्थीको व्यक्तित्वमाथि अनुकूल र राम्रो प्रभाव पर्छ। शिक्षकको मनोवृत्ति तथा व्यवहारको प्रभाव विद्यार्थीको व्यक्तित्वमाथि अनायास रूपमै परेको हुन्छ। शिक्षकले पढाएका कुरा सँगसँगै उहाँहरूका आनीबानी, बोली वचन र व्यवहारबाट विद्यार्थीले धेरै कुरा सिकिरहेका हुन्छन्। तिनले विद्यार्थीको व्यक्तित्वमा सनै सनै प्रभाव नपार्ने कुरै आउँदैन। श्रद्धेय महानुभावहरू, विद्यार्थीको व्यक्तित्वमा विद्यालयको भौतिक परिवेश अनि भावात्मक र संवेगात्मक वातावरणले समेत प्रभाव पार्छ भन्ने मलाई लाग्छ। ध्वनि, वायु वा यस्तै कुनै कारणले प्रदूषित वातावरणमा यदि विद्यालय भवन छ भने त्यहाँका विद्यार्थीको स्वास्थ्यमा गम्भीर असर पर्छ।
विद्यालय भवन र कक्षा कोठाको वातावरणले पनि विद्यार्थीको पठन पाठनमा प्रभाव पर्न सक्छ। त्यसले विद्यार्थीका मनमा एक प्रकारको चिन्ता र त्रास जस्ता भाव पैदा भई उनीहरूको संवेगपूर्ण व्यक्तित्वमाथि नकारात्मक असर पर्न सक्छ। विद्यार्थीको व्यक्तित्वमाथि गम्भीर र नकारात्मक प्रभाव पार्ने कुरामा सम्बन्धित पक्ष सचेत हुन जरुरी छ भन्ने मलाई लाग्छ। उपस्थित महानुभावहरू, विद्यालयमा विद्यार्थीभित्र आत्मविश्वास र आत्मअनुशासनको वातावरण सिर्जना गरियोस्। विवेकानन्द भन्छन्, आफूमा विश्वास राख्नुहोस्, सम्पूर्ण शक्ति तपाईँमा नै छ, यसलाई बाहिर ल्याउनुहोस्। विद्यार्थीभित्र रहेको सकारात्मक सोच र शक्तिलाई यसै गरी उजागर गरियोस्। असफलता र गल्तीलाई कमजोरी होइन, शिक्षाका रूपमा लिने चेतना अनि विद्यार्थीभित्रको इच्छा शक्तिलाई दह्रो पार्ने वातावरण सिर्जना होस्। एउटा कथन छ, हामी सफलताभन्दा पनि आफ्नो गल्ती र असफलताबाट बढी सिक्छौँ, किनकि गल्ती नै हाम्रा शिक्षक हुन्। हो, विद्यार्थीले गल्ती गर्दा दण्ड होइन, त्यो गल्तीले तिमीलाई यो पाठ पढायो, त्यसैले त्यो तिम्रो राम्रो शिक्षक हो भनी बताइयोस्। विद्यार्थीमा असीमित तागत छ, त्यस तागतलाई सिर्जना र निर्माणमा प्रयोग गर्ने वातावरण सिर्जना गर्दै व्यक्तित्व विकासमा विद्यालय समर्पित होऊन्। जनाउ घन्टी बज्छ। विद्यार्थीलाई भावी जीवनको सुन्दर भविष्यको गोरेटो मात्र देखाइयोस्। यो विषय अध्ययन गर्छु, यसबाट मेरो भविष्य सुनिश्चित छ भन्ने एउटा उत्प्रेरणा उनीहरूमा जगाउन सकियोस्। जहाँ अब विद्यार्थीहरूलाई पढ पढ भनेर समय खेर फाल्नु नपरोस्। विद्यार्थी स्वयं पढ्नका लागि आतुर होउन्, कामप्रति लगनशील होउन्, राष्ट्रप्रति समर्पित होउन्। विद्यार्थीको व्यक्तित्व विकासमा विद्यालयको महत्त्वपूर्ण भूमिका रहन्छ। विद्यालयको वातावरण र शिक्षकका आचरणबाट निश्रित असल प्रभावले नै विद्यार्थीको बहुमुखी व्यक्तित्व मुस्कुराउन र समाजमा सुवास छर्न सक्छ। विद्यार्थीको प्रतिभा प्रस्फुटित भई बहुमुखी व्यक्तित्व विकास गर्न विद्यालयले सकारात्मक ऊर्जा प्रदान गर्न सक्छ भन्दै मेरो भनाइ यहीँ समाप्त गर्छु। धन्यवाद भनेर हाम्रो यो पाठ व्यक्तित्व विकासमा विद्यालयको भूमिका भन्ने वक्तृता यहीँ समाप्त भएको छ, यहीँ सकिएको छ। त भाइ बहिनीहरू, यो वक्तृत्व कला प्रतियोगिता अथवा भनौँ वक्तृता व्यक्तित्व विकासमा विद्यालयको भूमिका भन्ने पाठबाट हामीले के के कुरा सिक्यौँ त, के के कुरा थाहा पायौँ, के के कुरा बुझ्यौँ? अब हेर्नुहोस्, व्यक्तित्व विकास भनेको पर्सनालिटी डेभलपमेन्ट। कुनै पनि एउटा व्यक्तिमा जुन गुणहरू हुन्छ नि, जस्तो हाम्रो के भन्छन् भने यो महिला त स्त्री त 32 गुणले युक्त छिन् भनेर हामीले कतै सुनेका छौँ होला, हैन? भन्नुको मतलब जुन उसमा क्वालिटी हुन्छ त्यो नै के हो त, उसको खासमा व्यक्तित्व हो। कुनै पनि व्यक्तिले, कुनै पनि मान्छेले कस्तो प्रकारको सोच राख्छ, उसको बानी बेहोरा कस्तो छ, उसको मनको प्रकृति कस्तो छ, उसले के के काम गर्न सक्छ, उसको क्षमता कस्तो छ, एबिलिटी कस्तो छ, क्यापासिटी कस्तो छ, हो त्यसलाई हामी त्यो व्यक्तिको व्यक्तित्व भन्न सक्छौँ। त्यस्तै कुनै काम गर्नको लागि त्यो व्यक्तिसँग आत्मविश्वास कति छ, आँट जागर हिम्मत कति छ, त्यस्तै त्यो व्यक्तिको शिष्टाचार कस्तो छ, नयाँ मान्छेहरूलाई भेट्दाखेरि कुनै पनि व्यक्तिले कसरी सम्बोधन गर्छ, कसरी बोल्छ, उसको नैतिकता कस्तो छ, उसको सोचाइ कस्तो छ, उसको व्यवहार कस्तो छ, उसको बोलीचाली, उसको आनीबानी कस्तो छ, हो यो जुन गुणहरू छन् यी गुणहरूले नै एउटा व्यक्ति कस्तो रहेछ त, ए यो त राम्रो रहेछ, यो नराम्रो रहेछ भनेर हामी भन्छौँ नि, हो त्यो उसको उमा भएको गुणले नै गर्दाखेरि हामीले भन्ने हो। भन्नुको मतलब उसको व्यक्तित्वको कारणले गर्दाखेरि नै हामीले उसलाई त्यस्तो भन्छौँ। तर अब मेन कुरो के हो भने कोही मान्छे त्यस्तो कसरी हुन्छ त? जन्मिँदैखेरि एउटा बच्चा कोही एकदम डराउने, कोही झुटो बोल्ने, एकदमै लोभी, त्यस्तो त हुँदैन। यो त समयक्रम अनुसार उसले आफ्नो वातावरण, आफू जुन ठाउँमा हुर्केको थियो, जुन ठाउँमा पढेको थियो, जुन ठाउँमा आफ्नो पाइला चाल्दै चाल्दै ऊ ठुलो भएको थियो, त्यो वातावरणले उसलाई सिकाएको अथवा उसले सिकेको हो। त्यही भएर अब यहाँ अर्को टपिक छ विद्यालयको भूमिका शीर्षकमा। अब हेर्नुहोस्, हरेक बालक आफ्नो घरमा जन्मिन्छ अथवा हस्पिटलमा जन्मिन्छ, कतै जन्मिन्छ त सुरुमा उसले आफ्नो घरबाट बोल्नलाई सिक्छ। त्यस्तै विभिन्न आचरणहरू, खान सिक्छ, हिँड्न सिक्छ, लुगा लाउन अलिअलि सिक्छ। तर उसको जुन अरू कुराहरू छन्, उसले सिक्नुपर्ने अरू कुराहरू छन्, त्यो कहाँ गएर सिक्छ? विद्यालय गएर सिक्छ। किनकि बालबालिकाहरूलाई हामीले विद्यालयमा हालिदिन्छौँ र उनीहरूको धेरैभन्दा धेरै समय घरभन्दा बाहेक अर्को विद्यालयमै बित्छ। त्यही भएर विद्यालयलाई दोस्रो घर भनिन्छ। हो, अब तपाईँहरू आफै सोच्नुहोस्, कुनै पनि मान्छे पछि गएर कस्तो हुन्छ भन्ने कुरा कहाँ कहाँ डिपेन्ड हुने भयो भन्दा एउटा घरमा, अर्को विद्यालयमा। अब मुख्य गरी भन्ने हो भने विद्यालयमा उसको धेरै समय व्यतीत हुन्छ, धेरै समय उसले काट्छ। बिहानदेखि बेलुकासम्म स्कुलमा एक कक्षादेखि 10 कक्षासम्म पढाइ भइरहेको छ, हैन? त हो, त्यो विद्यालयमा उसले कस्तो वातावरण पाउँछ, कस्ता शिक्षकहरू हुन्छन्, ती शिक्षकहरूले ऊप्रति कस्तो व्यवहार गर्छन्, कस्ता उनीहरूको साथीको सङ्गत हुन्छ, त्यही अनुसार न त्यो विद्यार्थीमा गुण अवगुणहरू आउने हो, हो कि होइन? त्यही भएर चाहिँ कुनै पनि विद्यार्थीको व्यक्तित्व विकासमा, उसको पर्सनालिटीमा त्यो विद्यार्थी कस्तो हुन्छ भन्ने कुरा चाहिँ विद्यालयको वातावरणले एकदमै धेरै प्रभाव पार्छ, किनकि धेरै समय विद्यार्थीले विद्यालयमा नै व्यतीत गर्छ। अब कुनै पनि शिक्षकले कसरी पढाउनुहुन्छ, पढाउँदाखेरि शिक्षकले के के कुरा भन्नुहुन्छ, हैन? त्यस्तै उनीहरूका साथीहरूले उसलाई के कस्ता कुराहरू सुनाउँछन्, यो सबै कुरा भनेको विद्यालयको परिवेशमा हुने कुरा हो। मुख्यतः भन्ने हो भने उसका साथीहरूले बोल्ने कुरा पनि त्यही विद्यालयबाट अथवा घरबाट सिकेका हुन्छन्, है। त्यही भएर विद्यालयको चाहिँ एकदमै ठुलो भूमिका हुन्छ केमा? कुनै पनि व्यक्तिको, कुनै पनि विद्यार्थीको व्यक्तित्व विकासमा, पर्सनालिटी डेभलपमेन्टमा। त्यसैले हरेक विद्यालयमा जुन शिक्षण सिकाइ छ त्यो सिकाइ चाहिँ व्यवहारिक हुनु पर्यो। पढाइ हामी गर्छौँ, पढ्छौँ, तर लेख्नको लागि मात्रै गर्छौँ। जस्तो ठुला बडालाई आदर गर्नुपर्छ भनेर हामी कपीमा लेख्छौँ, तर वास्तवमा के हामी आदर गर्छौँ त? के व्यवहारमा हाम्रो त्यस्तो कुरा देखिन्छ? पक्कै पनि देखिँदैन होला। तपाईँहरू विचार गर्नुहोस्, कोही बसमा चढिरहेको छ, तपाईँ बसको सिटमा बसिराख्नु भएको छ, एकजना वृद्ध आउनुभयो भने के तपाईँले सिट छोडिदिनुहुन्छ? तपाईँ आदर गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ त ज्येष्ठ नागरिकहरूको? त्यस्तै तपाईँ चटपटे खान जानुहुन्छ, पानीपुरी खान जानुहुन्छ, अरे भैया तपाईँ मलाई पानीपुरी दिइहाल्नुहोस् भनेर भन्नुहुन्छ। तपाईँको भैया हो र? तपाईँभन्दा त तपाईँको बुवाको उमेरको, तपाईँको काकाको उमेरको, तपाईँको कोही हजुरबुवाको उमेरको हुनुहुन्छ होला। भनेपछि के तपाईँले व्यवहारमा सम्मान आदर देखाइराख्नु भएको छ त? पक्कै पनि छैन। हो भनेपछि काहीँ न काहीँ केही न केही चुक भइरहेको छ। विद्यालयको जुन सिकाइ छ त्यो सिकाइलाई परिवर्तन गर्नु पर्यो, त्यो सिकाइलाई व्यवहारिक रूपमा झल्किने गरी पढाउनु पर्यो। यसरी मात्रै विद्यार्थीमा भएको व्यक्तित्वको विकास हुन्छ, नत्र भने विद्यार्थीहरूको व्यक्तित्व विकास हुँदैन। उनीहरूको जुन सोच हुन्छ, हेर्नुहोस्, हरेक सिक्काको दुईटा पाटो हुन्छ, हरेक मान्छेमा दुई प्रकारको सोच हुन्छ, एउटा पोजिटिभ, एउटा नेगेटिभ, सकारात्मक सोच र नकारात्मक सोच। अब उसको बाहिरी वातावरण कस्तो छ एउटा बालकको, एउटा विद्यार्थीको, त्यही अनुरूप उसको सोचाइले काम गर्न थाल्छ। त्यही भएर कुनै पनि विद्यार्थीमा भएको, कुनै पनि व्यक्तिमा भएको, कुनै पनि बालकमा भएको सकारात्मक सोचलाई, पोजिटिभ सोचलाई विद्यालयको वातावरणले उजागर गर्न सक्नुपर्छ। त्यसको लागि विद्यालयमा विद्यार्थी मैत्री वातावरण हुनु पर्यो। शिक्षकहरूले पनि विद्यार्थीहरूसँग एकदम राम्रोसँग चाहिँ कुरा गर्नु पर्यो, उनीहरूको मनको कुरा सोध्नु पर्यो, एकदम साथी जस्तै हुनु पर्यो। त्यस्तै कुनै पनि विद्यार्थीहरूले गल्ती गरे भने त्यो गल्तीको कारणले गर्दाखेरि उसलाई दण्ड दिने होइन, सजाय दिने होइन, उसलाई त्यो गल्तीको आभास गराउनु पर्यो। बाबु तिमीले यो गल्ती गर्यौ, हेर यो गल्ती तिमीले नदोहोऱ्याऊ, यसले गर्दाखेरि तिमीलाई पछि गएर निकै बेफाइदा हुन्छ, पछि गएर घाटा हुन्छ, यो गल्तीले तिमीलाई दुखी बनाउन सक्छ। त्यही भएर यो गल्तीबाट तिमीले यो कुरा सिक्यौ, अबदेखि यस्तो गल्ती कहिले पनि तिमी नदोहोऱ्याउनु भनेर हामीले विद्यार्थीहरूलाई सिकाउन जरुरी छ। हो त्यस्तो खालके शिक्षण शैली हामीले विद्यालयमा ल्याउनु पर्छ भन्ने कुरा यहाँ बताइएको छ। त मूलभूत कुरा के रहेछ भने विद्यालयले हरेक बालकको, हरेक व्यक्तिको जुन पर्सनालिटी छ, उसको सोचाइ, उसको व्यवहार, उसको आनी बानी, त्यसमा धेरै फरक पार्ने रहेछ र विद्यालयले यो कुरालाई मध्यनजर गरेर आफ्नो शिक्षण शैलीलाई सकेसम्म विद्यार्थी मैत्री बनाएर उनीहरूको व्यक्तित्व विकासमा मद्दत गर्नुपर्छ भन्ने कुराको शिक्षा हामीले यस पाठबाट पाएका छौँ। अब जाउँ यस पाठमा भएका शब्द अर्थतिर है। ल हेरौँ, जस्तो यहाँ शब्द छ एउटा असीमित। असीमित भनेको चाहिँ इन्फाइनाइट, अनलिमिटेड है, भनेको सीमा नभएकोलाई असीमित भनेर भनिन्छ। त्यस्तै प्रवर्तन। प्रवर्तन भनेको चाहिँ सुरुवात गर्नु, आविष्कार गर्नु, थालनी गर्नुलाई प्रवर्तन भनिन्छ। त्यस्तै सुसुप्त। सुसुप्त भनेको चाहिँ एकदम लुकेर बसेको, सुतेर बसेको हैन, अथवा निष्क्रिय अवस्थामा भएको, इनएक्टिभ है, गाढा निन्द्रामा परेकोलाई सुसुप्त भनेर भनिन्छ। त्यस्तै गरिकन समायोजन। समायोजन भनेको चाहिँ जुन इन्भाइरोमेन्ट छ, जुन परिस्थिति, जुन वातावरण छ, त्यसलाई चाहिँ राम्रो बनाउने काम, अनुकूल बनाउने काम, संयोजन गर्ने कामलाई के भनिन्छ? समायोजन भनेर भनिन्छ। त्यस्तै अर्को छ हेर्नुहोस्, संवेदनशील। संवेदनशील भनेको चाहिँ एउटा मान्छेमा भएको भावना जस्तै हो अथवा अनुभूति हो भनौँ न, एक्सपेरियन्स हो मान्छेको। मान्छेमा हुने एउटा मार्मिक अनुभूतिलाई के भनिन्छ त? संवेदनशील भनेर भनिन्छ। है, कोही मान्छेलाई तपाईँहरूले ठुलो स्वरले कराउनु भयो भने ऊ रुन्छ नि, हैन, भनेको उसमा संवेदनशीलता अलिकति धेरै छ भनेर भन्न खोजेको है त। अर्को जाउँ सहानुभूति। सहानुभूति भनेको चाहिँ कोही अरू मानिस दुखी भयो, जस्तो मानिलियो तपाईँको साथीलाई दुःख परेको छ भने तपाईँको साथीको दुःखलाई देखेर यदि तपाईँमा पनि त्यो दुःख आउँछ भने हो, त्यो भनेको सहानुभूति हो। अरू कसैले दुःखको अनुभव गर्दा पनि यदि तपाईँलाई त्यो दुःखको अनुभव हुन्छ भने, अनुभूति गर्नुहुन्छ भने त्यसलाई सहानुभूति भनिन्छ। त्यस्तै अनायास। अनायास भनेको चाहिँ एक्कासी, अचानक, एकाएक है, कुनै प्रयत्न बिना नै अनायास। त्यस्तै भावात्मक। भावात्मक भनेको चाहिँ हाम्रो जुन भावना छ, जुन भाव छ, हो त्यो भाव एकदम प्रबल रूपमा रहेकोलाई के भनिन्छ? भावात्मक अथवा भावमूलक पनि भनिन्छ। त्यस्तै संवेगपूर्ण। संवेगपूर्ण भनेको चाहिँ जुन तपाईहरूको शरीरमा एक प्रकारको उत्तेजना आउँछ नि, उत्तेजना, होइन म त यो गर्छु गर्छु भनेर, हो शारीरिक वा मानसिक क्रियामा आउने त्यो उत्तेजनालाई के भनिन्छ? संवेगपूर्ण भनिन्छ अथवा संवेगको अवस्था। त्यस्तै निश्रित। निश्रित भनेको चाहिँ निस्केको अथवा बहेकोलाई के भनिन्छ? निश्रित भनेर भनिन्छ। ल, अब यो सँगसँगै हाम्रो यस पाठ व्यक्तित्व विकासमा विद्यालयको भूमिका भन्ने जुन वक्तृता छ यो समापन भएको छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने नबिर्सनुहोला। र तपाईँहरूलाई यदि केही कुरा सोध्न मन लागेको छ, कुनै समस्या परेको छ, मनमा केही जिज्ञासाहरू उत्पन्न भइरहेको छ भने तुरुन्त अहिले फोन उठाउनुहोस् या यो नम्बर 9849595895, 9845955895 को भाइबर, टेलिग्राम र वाट्सएपमा तपाईँहरूले हामीलाई म्यासेज गरेर आफ्नो समस्या व्यक्त गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँहरूलाई कुनै पनि सब्जेक्टको कुनै पनि च्याप्टरको भिडियो चाहियो भने तपाईँले लेख्न सक्नुहुन्छ, सर मलाई क्लास 9 को नेपालीको सबै भिडियो पठाइदिनुहोस्, सर मलाई क्लास 9 को इङ्ग्लिसको सबै भिडियो पठाइदिनुहोस्। यसरी तपाईँहरूले यो नम्बरको भाइबर, टेलिग्राम र वाट्सएपमा मेसेज गर्नुभयो भने हामीसँग जे जति भिडियोहरू छन् ती सबै भिडियोहरू हामी तपाईँहरूलाई पठाइदिन्छौँ। त्यसको तपाईँहरूले राम्रो अध्ययन गर्न सक्नुहुन्छ। र हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हामीले 30,000 भन्दा पनि धेरै भिडियोहरू बनाएर हालेका छौँ, जसमा कक्षा नर्सरीदेखि मास्टरसम्मका old question, model question, concept based question साथसाथै च्याप्टर वाइज क्वेसनको सोलुसनहरूको भिडियो छ। ती भिडियोहरू हेरेर तपाईँहरूले आफ्नो कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ, आफ्नो नलेजलाई बढाउन सक्नुहुन्छ, आफ्नो ज्ञानको क्षितिजलाई फराकिलो पार्न सक्नुहुन्छ भने आफ्नो एक्जामलाई पनि, परीक्षालाई पनि राम्रो गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँहरूले टिकटकमा, फेसबुकमा, भाइबरमा पनि हाम्रो नेपाल अनलाइन स्कुल भन्ने ग्रुपहरू भेटाउन सक्नुहुन्छ। ती ग्रुपहरूमा जोइन हुनुहोस्। डिफ्रेन्ट डिफ्रेन्ट क्लासको डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपहरू छ। ती ग्रुपहरूमा हामीले त्यही क्लासको भिडियोहरू, कन्टेन्टहरू हालेका छौँ। त्यो कन्टेन्टहरू तपाईँहरूले राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ र आफ्नो नलेजलाई तिखार्न सक्नुहुन्छ। र हाम्रो भिडियोहरूलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिन म विनम्र अनुरोध गर्दछु, किनकि हाम्रो देश नेपालमा गरिबीका कारणले अथवा आर्थिक अवस्था एकदमै कमजोर भएका कारणले विद्यार्थीहरूले उचित शिक्षा, राम्रो शिक्षा पाउन सकिरहेका छैनन्, तर उनीहरूलाई पनि पढ्न मन लागेको हुन्छ। जसरी तपाईँहरूले यो भिडियो हेर्नुभयो त्यसरी नै ती विद्यार्थीहरूले जसले एकदमै पढ्न खोज्ने उनीहरूसँग तीव्र इच्छा छ, तपाईँहरूले यदि यो भिडियो एउटा सेयर गरिदिनु भयो भने ती विद्यार्थीहरूले यो भिडियो भेट्टाउन सक्छ। त्यसैले कृपया यो भिडियोलाई सेयर चाहिँ अवश्य पनि गरिदिनु होला र यस्तै यस्तै नयाँ नयाँ कन्टेन्टहरू हेर्नको लागि, नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गरेर हाम्रो सहयोगी हात बनिदिनु होला भनेर म आग्रह गर्छु। हजुरको साथ र सहयोगकै कारणले अहिले नेपाल अनलाइन स्कुल यो अवस्थामा आइपुगेको छ र हजुरहरूले यसरी नै सदैव माया गरिराख्नुभयो भने हामीले तपाईँहरूलाई चाहिएको यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ कन्टेन्टहरू लिएर आउनेछौँ, जुन तपाईँहरूको लागि एकदमै फलदायी साबित हुनेछ भन्ने मेरो आशा छ। र तपाईँहरूले आफ्नो अमूल्य समय दिएर यो भिडियो अन्त्यसम्म हेरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद।